वीरगन्जस्थित नेसनल मेडिकल कलेजमा अध्ययनरत एक विद्यार्थीले अर्का विद्यार्थी र उनका आफन्तमाथि चक्कु प्रहार गरेका छन्। एमबिबिएस अन्तिम वर्षमा अध्ययनरत अरविन्द सहनीले चक्कु प्रहार गर्दा रञ्जितप्रसाद रौनियार र उनकी बहिनी चाँदनीदेवी सख्त घाइते भएकी छन्। चक्कु प्रहारका कारण रौनियारकी आमा मीनादेवीको हातमा समेत सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालय पर्साका एसपी सोमेन्द्रसिंह राठौरले जानकारी दिनुभयो। घाइतेहरूको उपचार भइरहेको छ भने फरार सहनीको खोजी भइरहेको एसपी राठौरले बताउनु भएको थियो। एक साता अघि भएको आगलागीमा घरगोठ जलेका कपिलवस्तु नगरपालिका वडा नम्बर 5 बघनीका 6 आगलागी प्रभावित दलित परिवारलाई जस्तापाता वितरण गरिएको छ। दलित सामाजिक विकास केन्द्र कपिलवस्तुको पहलमा कपिलवस्तु नगरपालिका र युनाइटेड मिसन टु नेपाल UNMN को 1,70,000 को सामूहिक लगानीमा आगलागी प्रभावित 6 दलित परिवारलाई 156 थान जस्तापाता वितरण गरिएको हो। लमजुङको सुन्दर बजार नगरपालिका 9 बेलघारी स्थित मर्स्याङदी नदीले बगाउँदा एक बालिका बेपत्ता भएकी छन्। शुक्रबार मर्स्याङदी नदी किनारमा साथीहरूसँग खेल्ने क्रममा खोलाले बगाउँदै गरेको बहिनीको चप्पल खोज्न जाँदा सुन्दर बजार नगरपालिका बेलबारी बस्ने नन्दकुमारी गुरुङकी 7 वर्षीय छोरी ऋतु गुरुङलाई मर्स्याङदी नदीले बगाएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक बसन्त पाण्डेले जानकारी दिनुभयो। ऋतु दोर्दी गाउँपालिका 1 रत्न प्रावीको कक्षा 3 मा पढ्दै आएकी थिइन्। खोलाले बगाई बेपत्ता भएकी बालिकाको खोजी भइरहेको छ। प्रहरीले पूर्वमा संगठित भएर मोटरसाइकल चोरी गर्दै आएका 7 अभियुक्तलाई सार्वजनिक गरेको छ। उनीहरूको साथबाट 18वटा चोरीका मोटरसाइकल समेत बरामद गरिएको प्रहरीको दावी छ। पक्राउ पर्नेहरूमा झापा गौरादह 2 का एलेक्स भनिने विजय चौधरी, बारादशी 6 का नगेन्द्र चौधरी, गौरादह 8 का रोबिन राजवंशी, बारादशी 7 का विनोद मुर्मू, कमल गाउँपालिका 1 का विष्णु चौधरी, शिवशताक्षी 1 का प्रेमबहादुर रिमाल, शिवशताक्षी 5 का रमेश कुमार ताजपुरिया रहेका छन्।